Buddhaṃ saranam. Buddhaṃ saranam gacchāmi. Buddhaṃ saranam gacchāmi. Sangye la. Sangye la. Gacchāmi. Gacchāmi. Sangham saranam gacchāmi. Sangye la.
Kyapsu chi.
Sangye la. Sangye la.
बुद्धं शरणं गच्छामि। धर्मं शरणं
गच्छामि।
धर्मं शरणं
गच्छामि।
संघं शरणं
गच्छामि। गच्छामि।
बुद्धं शरणं बुद्धं शरणं
गच्छामि। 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 गच्छामि।
बुद्धं शरणं बुद्धं शरणं संघं शरणं संघं शरणं गेला छोला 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 गेदुङला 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 संगेला छोला छोला।
गच्छामि। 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 लामाला क्याप्सुछे। लामाला क्याप्सुछे।
संगेला। संगेला। छोला। छोला। छोला।
गच्छामि।
संगेला। संगेला। छोला। छोला। गेदुङला।
Gedung la. Lama la. Lama la. Lama la. Buddham saranam. Buddham saranam. Buddham. Dhammam saranam. Dhammam saranam. Sangham saranam. Sangham saranam. Sangye la. Sangye la. Sangye la. Chola. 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 Gedung la. Gedung la. Gedung la. Lama la. Dhammam saranam. Sangham saranam. Sangham saranam. Sangye la. Sangye la. Gedung la. Gedung la. Lama la. Lama la. Buddham saranam. Buddham saranam. Buddham saranam. Dhammam saranam. Dhammam saranam. Dhammam saranam. Sangham saranam. Sangham saranam. Sangye la. Sangye la. Chola. Chola. Dhammam saranam. Dhammam saranam. Sangham saranam. Sangham saranam. Sangham saranam. Sangham saranam. Sangham saranam. Sangham saranam. Chola. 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 Gedung la. Gedung la. Gedung la. Lama la. Lama la. Lama la. Buddham saranam. Buddham saranam. Buddham saranam. Dhammam saranam. Dhammam saranam. Dhammam saranam. Dhammam saranam. Sangye la. Sangye la. Sangye la. Chola. Chola. Chola.
साउन्ड अलिक ठुलो। धन्यवाद बहिनी समीक्षा श्रेष्ठलाई। उहाँले
बुद्ध जयन्तीको पावन अवसरमा यहाँ पाल्नुभएका आजका यस कार्यक्रमका सभाध्यक्षज्यू श्री आङ कामी शेर्पा, प्रमुख अतिथि वडा अध्यक्ष पासाङ कटुवा शेर्पाज्यू व्यक्त गर्न चाहन्छु। आज बौद्ध धर्मका संस्थापक भगवान गौतम बुद्धको जन्म, त्यसै गरी महापरिनिर्वाण र उहाँले ज्ञान प्राप्त गर्नुभएको त्रिसमयको यस पुण्यतिथिमा सुख शान्ति, सबैलाई सुख शान्ति हुनु र त्यसै गरी यो दुःखबाट मुक्त हुनुका लागि चाहिँ बुद्धले थुप्रै उपदेशहरू चाहिँ यसरी देशना गर्नुभएको छ। त्यो मध्ये आर्य अष्टाङ्गिक मार्ग पर्दछ, त्यो पनि पर्दछ। र आर्य अष्टाङ्गिक मार्ग भन्नाले चाहिँ त्यसै गरी हामीले दुःखबाट र सुख शान्ति प्राप्त गर्नेको लागि चाहिँ बुद्धले देशना गर्नुभएको हो। त्यस आठवटालाई चाहिँ हामीले शील, समाधि र प्रज्ञा गरी तीन अङ्गमा चाहिँ विभाजित गरेर चाहिँ यसरी व्याख्या गर्नुभएको छ। त्यसलाई प्रथम शील, शीलमा चाहिँ के के पर्दछ? शील भन्नाले हामीले राम्रो आचरणमा बस्नु र त्यसै गरी धर्मको पालना गर्नु, त्यो नै शील हो। त्यस अन्तर्गत सम्यक वचन, सम्यक कर्मान्त र सम्यक आजीविका गरी तीन प्रकार, तीन अङ्गहरू पर्दछन्। पहिलो नम्बरमा सम्यक वचन भन्नाले चाहिँ हामीले राम्रो वचन, राम्रो बोली, झुठो बोल्ने, अरूलाई पोल चुग्ली लगाउने, त्यसै गरी अरू कसैको बिचमा चाहिँ अब फाटहरू गराउने लगायतको कुराहरू त्यागेर चाहिँ अरूलाई चाहिँ एकदमै जुन बोली बोल्दाखेरि चाहिँ अरूलाई राम्रो, अरूको हित हुन्छ, अरूको उपकार हुन्छ, अरूको भलाइ हुने खालको बोलीहरू बोल्दाखेरि चाहिँ त्यसलाई चाहिँ सम्यक वचन भनिन्छ। र त्यसै गरी सम्यक कर्मान्त भन्नाले हामीले आफ्नो शरीरद्वारा गरिने पापहरू जस्तै हत्या, हिंसा, त्यसै गरी चोरी गर्नु, व्यभिचार गर्नुहरू त्यागेर चाहिँ शील पालना गर्नुभयो भने अब के अरे तिनीहरू व्यभिचार नगर्नु, हत्या हिंसा नगर्नु, चोरी नगर्नु, यो नै सम्यक कर्मान्तमा परिन्छ।
र यसो गर्दाखेरि चाहिँ हाम्रो जीवनमा पक्कै पनि सुख र शान्ति चाहिँ प्राप्त हुन्छ भन्ने भन्नुभएको छ। र त्यसै गरी सम्यक आजीविका, सम्यक आजीविका भन्नाले हामी सबैजनाले चाहिँ एउटा आफ्नो जिन्दगी जीवन चलाउनुको लागि केही न केही चाहिँ कर्म काम गर्नै पर्छ। र त्यो काम गर्ने बेला बखत पनि अब हामीले चाहिँ अरूलाई एकदमै चाहिँ लुट्ने र त्यसै गरी अरूलाई चाहिँ एकदमै झुक्क्याउने, त्यस्तो धम्क्याउने पाराले नभइकन, त्यसै गरी हत्या हिंसाहरू, मासुहरूको व्यापार, त्यसै गरी विषहरूको व्यापार, मादक पदार्थहरूको व्यापार, त्यस्तो खालको व्यापारहरू चाहिँ त्यागेर हामीले एकदम सही ठिक खालको चाहिँ जीविका चलाउन सक्नुभयो भने त्यसलाई चाहिँ सम्यक आजीविका भनिन्छ। र त्यसरी त्यो तिनवटा अङ्गहरू चाहिँ हाम्रो शारीरिक कर्महरू चाहिँ शुद्ध, त्यो तीन प्रकारको अङ्गहरूलाई चाहिँ हामीले आफ्नो जीवनमा उतार्न सकेको खण्डमा चाहिँ हाम्रो शारीरिक कर्महरू चाहिँ शुद्ध हुन्छ भनेर चाहिँ भन्नुभएको छ। र त्यसै गरी अब दोस्रो नम्बरमा समाधि। समाधि भन्नाले हाम्रो एउटा राम्रो कुरामा चाहिँ मनलाई चाहिँ हामीले एकाग्र राख्न सक्नुलाई नै हामी समाधि भन्छौँ। ल त्यस अन्तर्गत के के पर्दछ भन्दाखेरि सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि गरी तीन प्रकारको मार्गहरू चाहिँ यो अन्तर्गत पर्छ। सम्यक समाधि, सम्यक व्यायाम भन्नाले चाहिँ हामीले ठिक प्रयत्न गर्नु हो, राम्रो हुनुको लागि कोसिस गर्नु। जस्तै यो अन्तर्गत पनि हामीले जस्तै हाम्रो मनमा विभिन्न नराम्रो प्रकारको विचारहरू छ भने त्यसलाई चाहिँ हटाउने प्रयास गर्नु, त्यो पहिलो नम्बर भयो। त्यसै गरी दोस्रो नम्बरमा यदि हाम्रो विचारमा त्यो के अरे विचारहरू चाहिँ पलाउन नदिनु, नराम्रो विचारहरू, कुविचारहरू, अरूको डाहा गर्ने, ईर्ष्या गर्ने, त्यसै गरी रिस गर्ने, लोभहरूलाई चाहिँ अब हामीले एकैचोटि हटाउन नसके तापनि त्यसलाई कम्ती कम्ती गर्दै हामीले बिस्तारै बिस्तारै त्यसरी चाहिँ राम्रो त्यो विचारहरू चाहिँ आउनु नदिनु नै भयो। र त्यसै गरी हाम्रो मनमा चाहिँ राम्रो राम्रो कुराहरूको चाहिँ विकास गर्नु, उत्पन्न गर्नु, अरूको चाहिँ हित गर्ने खालको भावनाहरूलाई को विकास गर्नु, त्यस्तो खालको पनि यो अन्तर्गत पर्यो। र त्यसै गरी चौथोमा चाहिँ त्यो खालको राम्रो खालको विचारहरू चाहिँ हाम्रो मनमा पहिला नै उत्पन्न भइसकेको छ भने त्यसलाई चाहिँ हामीले एकदमै जोगाएर राख्नु, त्यसलाई त्यो हाम्रो राम्रो छ भने त्यसलाई चाहिँ अझै वृद्धि गरेर लैजानु, त्यो चाहिँ यो सम्यक व्यायाम अन्तर्गत पर्छ। सम्यक व्यायाम भनेपछि हामीले त्यसको लागि चाहिँ अलिकति कोसिस गर्नु पर्यो। हामी यतिकै चाहिँ हुँदैन। अब हाम्रो मन चाहिँ पहिलादेखि नै यतिकै हामीले कसरी भन्छ बरालेको जस्तो भएकोले गर्दाखेरि राम्रो भन्दा पनि नराम्रोपट्टि चाहिँ बढी लाग्ने भएको भन्दा अब बिस्तारै बिस्तारै चाहिँ त्यसलाई चाहिँ हामीले राम्रोपट्टि चाहिँ ध्यान दिनु सक्नुभयो भने त्यसलाई नै हामीले सम्यक व्यायाम भनिन्छ। र त्यसै गरी सम्यक स्मृति। सम्यक स्मृति भन्नाले सजग हुनु, सतर्क रहनु, होस राख्नु लाई हामी सम्यक स्मृति भन्छौँ। हामीले शारीरिक अथवा मानसिक जुनै प्रकारको क्रियाकलाप गर्दा पनि त्यसपछि चाहिँ सजग रहेर त्यो कामहरू गर्दाखेरि चाहिँ त्यो काम पनि एकदमै राम्रोसँग सम्पन्न हुने र त्यस भएको हुँदा हामीले पक्कै पनि सुख र शान्ति चाहन्छौँ भने जहिले पनि एकदमै सजग र होस अवस्थामा अहिले म के के गरिरहेको छु, मैले के सोचिरहेको छ भनेर सधैँ त्यस्तो खालको चाहिँ भावनाहरू आफ्नो मनमा उत्पन्न गरिसक्यो भने चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ जहिले पनि सुख र शान्ति चाहिँ प्राप्त भइरहेको हुन्छ भनेर चाहिँ भन्नुभएको छ। त्यसै गरी अब समाधिको अन्तिम अङ्ग भनेको समाधि हो। समाधि भन्नाले हामीले यो अन्तर्गत चाहिँ अब ध्यान अन्तर्गत पर्दछ। आनापान हामीले श्वास प्रश्वासको जुन ध्यानहरू गरिन्छ र त्यसै गरी त्योभन्दा पनि माथिल्लो तहको विपश्यना, समथ र विपश्यना ध्यानहरू अन्तर्गत पर्दछन्। अब यो चाहिँ चौथो, पहिलो ध्यान, त्यसै गरी द्वितीय ध्यान, तृतीय र त्यसै गरी त्यस्तो खालको ध्यानहरू चाहिँ यो समाधि अन्तर्गत पर्दछ। समाधि भन्नाले हाम्रो मनलाई चाहिँ एकाग्र राखेर त्यसमा चाहिँ यसरी मनलाई चाहिँ एकाग्र, इङ्ग्लिसमा कन्सन्ट्रेसन भन्छ, अब त्यो दिनु सक्नुभयो भने त्यसलाई चाहिँ त्यो नै समाधि हो। र त्यसै गरी अब अन्तिम भनेको प्रज्ञा हो। प्रज्ञा भनेको हामीले यथार्थ कुरालाई चाहिँ एकदमै सत्य कुरालाई, यथार्थको कुरालाई चाहिँ हामीले यथार्थ रूपमा बुझ्नुलाई प्रज्ञा भनिन्छ। जुन कुरा सत्य हो त्यो सत्यलाई सत्य अनुसारै बुझ्नु सक्नुलाई चाहिँ प्रज्ञा भनिन्छ। त्यस अन्तर्गत आर्य अष्टाङ्गिक मार्गको सम्यक दृष्टि र सम्यक सङ्कल्प पर्न जान्छ। सम्यक दृष्टि भन्नाले हाम्रो हेर्ने एउटा दृष्टि हुन्छ, हामी एउटा दृष्टि, त्यो दृष्टि चाहिँ एकदमै अब बुद्धले बताउनु भएको जुन चार आर्य सत्य छ, चार आर्य सत्यले चाहिँ हामीले जुन बुद्धले बताउनु भएको त्यो सत्य हो त्यसलाई चाहिँ हामीले सत्यलाई चाहिँ सत्य रूपमा नै यथार्थ रूपमा चाहिँ बुझ्नु सक्नुभयो भने त्यसलाई चाहिँ हामीले सम्यक दृष्टि भनिन्छ। र त्यसै गरी बुद्धको चार आर्य सत्यलाई चाहिँ चिन्नु, बुझ्नु र जान्नु त्यो नै सम्यक दृष्टि हो। त्यसै गरी सम्यक सङ्कल्प, सम्यक सङ्कल्प भन्नाले हाम्रो मनमा चाहिँ धेरै एकदमै काम भोगमा एकदम लिप्त भएर पनि जिन्दगी नगुजार्नु र एकदमै आफ्नो शरीरलाई धेरै पीडा पनि नदिइकन ठिक्क माध्यम अवस्थामा चाहिँ बसेर चाहिँ म जिन्दगी चलाउँछु भन्ने एउटा खालको त्यो सङ्कल्प भावना गर्नुलाई चाहिँ सम्यक सङ्कल्प भनेर बताउनु भएको छ। बुद्धले दिनुभएको थुप्रै उपदेश धर्म देशनाहरू थुप्रै छन्, तर पनि सबै एकदमै अब बुद्ध हामीले प्रत्यक्ष रूपमा चाहिँ उहाँको चाहिँ दर्शन गर्न नपाए तापनि बुद्ध चाहिँ साक्षात् बुद्ध चाहिँ हाम्रै अगाडि हुनुहुन्छ है। आज मैले चाहिँ साँच्चीकै हामीले यसरी बुद्धको मूर्तिलाई चाहिँ पछाडि राखेर अगाडि जाँदै गर्दाखेरि हामी म आज साँच्चीकै बुद्ध चाहिँ प्रत्यक्ष रूपमा नै हुनुहुन्छ। उहाँले चाहिँ मैले चाहिँ आज यसो उहाँको चाहिँ एउटा महान महत्त्वपूर्ण तिथिमा चाहिँ म यसरी चाहिँ उहाँको यसरी जाँदैछु, उहाँ चाहिँ प्रत्यक्ष हुनुहुन्छ भनेर कसैले त्यसरी श्रद्धा भक्तिले चाहिँ सोचिन्छ भने उहाँको अगाडि चाहिँ म उसको अगाडि चाहिँ प्रत्यक्ष रूपमा हुन्छु र उसलाई चाहिँ म आशीर्वाद दिन्छु भनेर चाहिँ यसरी बताउनु भएको पाइन्छ। त्यस कारणले सबैजनाले आजको यो त्रिसंयोगको महान तिथिमा चाहिँ सक्दो पञ्चशीलको पालना गर्ने र हत्या हिंसा त्यसै गरी त्यस्तोहरू चाहिँ हामीले एक दिनको लागि भए तापनि एक दिनको लागि मात्रै हामीले त्याग्नु सके पनि त्यसको पुण्य चाहिँ अपार हुन्छ भनेर सूत्रहरूमा चाहिँ यसरी बताउनु भएको पाइन्छ। भन्दै आजको यस कार्यक्रमबाट बिदा हाम्रो कार्यक्रम सञ्चालक श्री आङकामी शेर्पाजीलाई हस्तान्तरण गरेर म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
बुद्धको कुरालाई लिने हो भने यति शक्ति छ, यति शक्ति छ, उहाँको शक्तिलाई हामीले आज व्याख्या गर्न सकिँदैन। बुद्धको बानीलाई हामीले एक दिन जपेर सकिँदैन। अहिले भर्खर हाम्रो धर्मगुरु वाङ गेलेकजीले पनि मैले केही भन्नु थियो, उहाँले भनिसक्नुभयो। बुद्धका विभिन्न जुन उपदेशहरू छ त्यो कुराहरू उहाँले भनिसक्नुभयो। र अहिले एउटा कुरा जस्तो बुद्धले के दिएको छ भन्दा तपाईँले सुन्नुभएको छ, एउटा अङ्गुलीमाला भन्ने राक्षस छ। त्यो राक्षस के गर्थ्यो भन्दा गाउँ गाउँमा जाने, मान्छेलाई मार्ने, अनि त्यो रगत चुस्ने, अनि उसको बुढ्याउन चाहिँ माला बनाएर लाउने गर्थ्यो अरे। 999 जना मान्छे उसले मारिसक्यो, एउटा बाँकी 1000 पुग्नलाई। त्यस बेला उनी घुम्दै घुम्दै जाँदाखेरि एउटा जङ्गलमा बुद्ध चाहिँ एक आफ्नो अनुयायी साथ जङ्गलमा घुम्दै घुम्दै आउनुभयो। अगाडि एउटा अङ्गुलीमाला जुन राक्षस छ उनले आएर टक्कसँग बुद्धलाई भन्यो, हे तिमी कहाँ जाने हो, तिमी को हो, मसँग डर लाग्दैन? ऊ त खालि मान्छेलाई धम्क्याउने, तर्साउने अनि मान्छे मारेर उसको खुन खुने अनि बुढी औँला माला लाएर हिँड्ने राक्षस थियो। अनि गाउँलेहरू सबै तर्सेको थियो कि यो राक्षस आएपछि हामीलाई मार्छ, हामीलाई खान्छ। त्यसैले आज बुद्ध पनि एक्लै घुम्नुहुन्छ, उहाँलाई पनि आज जाने भयो। त्यसैले गौतम बुद्धलाई बाटोमा उहाँले रोकेर के भन्यो भन्दा, महाराज तपाईँ नजानुहोस्, अब यहाँ एउटा राक्षस छ, तपाईँलाई उसले खानेछ भन्दा बुद्धले मान्नु भएन। उहाँसँग अभित्र शक्ति थियो, उहाँ जानुभयो, टक्क उभिनुभयो। अनि परपर राक्षसले अनि बुद्धलाई धम्काउनु भयो, तर्साउनु भयो, तर बुद्धले मान्नु भएन, टेर्नु भएन। अनि उहाँले के भन्यो भन्दा, उहाँले एउटा अकस्मात रूपमा उसको एउटा अदृश्य शक्ति छ, त्यो शक्तिको अगाडि जस्तो हामीलाई एउटा के अरे सिंहको बाघको अगाडि एउटा मृग आयो र 100वटा मृग आयो पनि त्यो मृग के हुन्छ, आफै झुक्छ नि। एउटा बाघको अगाडि 100वटा मृग आयो पनि मृग आफै के हुन्छ, आफै झुकेर भाग्नुपर्छ, किनभने उसँग शक्ति छ। त्यस्तै बुद्धको त्यस्तो शक्ति थियो, त्यो शक्तिलाई लिएर आउने राक्षसहरू पनि अगाडि उभियो र बुद्धले एउटा कुरा के भन्नुभयो भन्दा, त्यो सारा मान्छे मारेको गाउँलेले पनि देखेपछि गाउँलेले पनि उनलाई चाहिँ बुद्धलाई पनि नजानुहोस् भनेर आज्ञा गर्यो, तर मान्नु भएन। वास्तवमा के थियो भन्दा त्यो राक्षसलाई एउटा कुरा के भन्यो भन्दा, उनलाई त्यो अगाडि उभिएपछि तपाईँ उभिनुहोस्, यो माथिको एउटा बरपिपलको पात टिप्नुहोस् र त्यो पात ल्याउनुहोस् भने उनले मानेर पात त टिपेर ल्यायो। अनि फेरि तपाईँ त्यो पात जोड्नुहोस् भनेर भन्दा उनले सकेनन्। हो, अब के भयो, तपाईँलाई मार्ने चाहिँ तपाईँ सक्छ भने त्यो तपाईँ बचाउन सक्नुहुन्छ? महाराज म सक्दिनँ। त्यसैले अबदेखि तपाईँ यो मार्ने काम नगर्नुहोस्, यत्रो प्राणी हत्या गरेर तपाईँले के पाउनुहुन्छ भनेर अनि अङ्गुलीमालालाई पनि बुद्धको त्यो शब्दले त्यो पात जोड्न त सक्दैन नि, टिपेको पात जोड्न सक्नु कोही सक्नुहुन्छ? सक्दैन नि। त्यसैले उनले पनि माफ माग्यो, महाराज मैले ठुलो भुल गरेछु, मैले तपाईँको आशिष पाएको रहेछु, त्यसैले अबदेखि म मार्ने काम गर्दिनँ, कुनै पनि प्राणीको हत्या गर्दिनँ, त्यसमाथि पनि मान्छेलाई मारेर बुढी औँला मालाउन पनि राम्रो कुरो हो त। त्यसैले उहाँले त्यो भन्ने बित्तिकै अनि त्यो अङ्गुलीमालाले बुद्धको पाउमा खुट्टा टेकेर अबदेखि म प्राण हत्या पनि गर्दिनँ र म तपाईँको भिक्षु बन्छु भनेर त्यहाँदेखि उसले भिक्षु बनेर 999 मान्छे मारे पनि उनी पछि चाहिँ के भयो, ऊ चाहिँ स्वर्गमा पुग्यो भन्ने कुरा कथा छ। भनेपछि यहाँ के रहेछ भन्दा अहिंसा भन्ने कुरा पनि यहाँ जोडेको हुँदो रहेछ। त्यसैले यहाँ बुद्धको धेरै बाणीहरू आज संसार, आज यो दिन भनेको नेपाल मात्र होइन, विश्वको विभिन्न संस्थाहरूमा गुम्बाहरूमा ठुलो पूजा सहित अहिले मैले काठमाडौँमा पनि केही हेर्दाखेरि त्यहाँ तपाईँ जानुहुन्छ, अहिले मगर पनि गुठी बनाएको छ, गुरुङको गुठी बनाएको छ, तामाङको गुठी बनाएको छ, मगरको सबैले पनि अहिले गुठी बनाएर अब चाहिँ केही बुझेको रहेछ। अब चाहिँ केही ब्राह्मण जातिको मान्छेहरू जो हुनुहुन्छ उहाँहरू पनि अहिले चाहिँ यो साँच्चीकै यो बुद्ध धर्म सार्थक रहेछ भन्ने बुझेर उहाँले पनि अब कुनै धर्म विरोध नगरिकन उहाँको बुद्धको जुन शिक्षालाई अध्ययन गर्छ। जस्तो एउटा तपाईँ सुन्नु त पुण्य पराजुली भन्ने एउटा व्यक्ति छ, अनि एउटा खेम्बु दुईजना चारजना खेम्बु छ अरे ब्राह्मण कुलका छन्, उहाँहरूले पनि यो बुद्धको बारेमा धेरै व्याख्या गर्नुहुन्छ, उहाँले दमङ पनि बनाउनु भएको छ। भनेपछि यो ज्ञान भनेको कुनै जाति विशेषले कुनै धर्म विशेषले लिएर मात्र होइन, यहाँ सबैले लिन सक्छ भन्ने कुरा मैले यहाँ औँल्याएँ। त्यसैले आज यो दिन भनेको यस्तो दिन हो जुन दिन भनेको बुद्धको बारेमा व्याख्या गरेर सकिँदैन। वास्तवमा बुद्धको ज्ञान चिन्नु त हामी धेरै गम्भीर अध्ययन गर्नुपर्छ भन्ने कुरा मैले अझै पनि सकिनँ। मैले 9-10 वर्ष जति हल्का अध्ययन गरे पनि अझै मलाई ज्ञानको सानो पनि अंश छैन। भनेपछि यति ठुलो कुरो छ कि हामीले अध्ययन गर्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ। हामी बुद्ध बुद्ध भन्छौँ, तर बुद्धको देशमा गर्छौँ अरे भनेपछि कति फरक छ। पाप चाहिँ हामी धेरै गर्छौँ अरे, धर्म थोरै गर्छौँ। त्यसैले अबदेखि यो कुरालाई बुझ्दै हामी पनि यो शिक्षामा जाउँ भन्ने अध्ययन गर्दै यहाँहरूको समय मैले लिएँ र म कुनै कुनै बेलामा यसबारेमा अरू व्याख्या गरौँला भनेर म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
कृपया ताली बजाएर साथ दिनु होला।
म संक्षेपमा आजको यस विशेष अवसरमा के भन्न चाहन्छु भने, अहिले हामी विभिन्न समस्यामा रुमलिएका छौँ। हाम्रो चाहिँ इच्छा चाहनाहरू धेरै छन्। हामीलाई ठुल्ठुला घर बनाउनु छ, हामीलाई एकदमै धेरै कमाउनु छ, सम्पत्ति कमाउनु छ, कसैलाई छोराछोरी विदेशमा पढ्न पठाउनु छ, कोही रोजगारी नपाएर दुखी छौँ, कोही विभिन्न ठुल्ठुला इच्छा चाहना, पद प्रतिष्ठा हामीलाई त्यो आवश्यक छ। भएकालाई गुम्ला भन्ने डर छ, नभएकालाई पाउने इच्छा छ। त्यसैले हामीले कति पाएपछि खुसी हुने, कति पाएपछि सन्तुष्टि हुने, यसको सीमा सबैभन्दा यो सीमा निर्धारण गर्न कठिन छ। त्यसैले यो हामी साना बालबालिकालाई हेरौँ, उनीहरू कति खुसी छन्, हाँसेका छन्, नाचेका छन्। उनीहरूलाई कुनै पनि लोभ लालच, ठुलो इच्छा चाहना छैन। त्यसैले उनीहरू एकदम खुसी छन्, ह्याप्पी छन्, नाचेका छन्, रमाएका छन्। तर हामी जति उमेर बढ्दै गयो त्यति नै हाम्रा इच्छा चाहना, लोभ, माया, यो पारिवारिक सांसारिक सुखमा हामी फस्दै जाने रहेछौँ र हामी हाँस्न नसक्ने हुँदो रहेछौँ। हामीसँग यिनै डाहा, ईर्ष्या, लोभ, बदला, यिनै भावनाले गर्दा हामी डुब्दै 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 यो संसारको सांसारिक दुःखमा डुब्दै अनि हामी चाहन्छौँ सुख शान्ति, तर हामी नचाहँदा नचाहँदै हामी दुःखमा झन् बढी फसिरहेका हुँदो रहेछौँ। हामी भगवान् बुद्ध जस्तै बन्न चाहन्छौँ, तर अघि आदरणीय फुर्वा सरले भने जस्तै त्यो अङ्गुठी माला जस्तै जस्तै पो हुँदै गइरहेका छौँ कि हाम्रो समाजमा घटेका विभिन्न घटनाहरूले त्यही देखाउँछ। ठुल्ठुला लडाइँ परिवार परिवारमा, घरमा, दाजुभाइका बिचमा, जता पनि हामी विकृति र विसङ्गति र लडाइँ झैझगडा हिंसा देखिरहेका छौँ। त्यसको कारणले हाम्रो जीवन अत्यन्तै दुखी हुँदै गइरहेको छ। त्यसैले आजको यस दिनमा हामीले अरू केही नभए पनि यो अवसरले हामी बिचमा भएका द्वन्द्व, हामी बिचमा भएका विभिन्न ईर्ष्या, मनमा मस्तिष्कमा कुनै कुभावनाहरू छन् भने त्यसलाई हटाएर फेरि नयाँ भाइचाराको सम्बन्ध, फेरि हामी बिचमा एउटा नयाँ सम्बन्ध, माया, एकअर्कालाई चाहिँ सहयोग गर्ने, माया गर्ने, करुणाको सन्देश यो दिनले दिएको छ। म आफूले चाहिँ त्यो महसुस गरेको छु। यो बुद्ध भगवानको यो पवित्र भूमिमा यहाँ टेक्ने बित्तिकै मलाई छुट्टै आनन्द आउँछ र मनमा लागेका विभिन्न विकृतिमय कुराहरू त्यो हामी सबैसँग छ। यो कलियुग हो। कलियुगमा हामी भन्न चाहिँ सजिलो छ, हामी यसो गरौँ उसो गरौँ, लोभ डाहा यो त्यागौँ भन्न हामीलाई सजिलो छ, तर आफूलाई परिवर्तन गर्न सबभन्दा गाह्रो हुँदो रहेछ। अरूलाई परिवर्तन, समाजलाई परिवर्तन गर्न चाहन्छौँ हामी, तर आफूलाई परिवर्तन गर्न सबभन्दा गाह्रो कुरा यो रहेछ। त्यसैले आजको यो दिनमा थोरै भए पनि हामीसँग अघि आउँदाखेरि भएका कुभावनाहरू अब जाँदाखेरि यो दिनबाट हामीले केही न केही ती भावनाहरूलाई यहीँ जुन हिंसा मार्नै पर्छ, काट्नै पर्छ, छुराले हान्नै पर्छ भन्ने होइन, मुखले हानेको वचन बाण त्यो बाणले हानेको भन्दा बढी बिजाउँछ र जीवनभरि बिर्सिन सकिँदैन। यस्ता वचन बाण हामी सबैले कुनै न कुनै बेलामा आफन्तैबाट, आफ्नै मान्छेबाट पाएका छौँ। त्यसैले सकेसम्म हामीले यो मन, वचन र कर्मले गर्ने हिंसा, चित्त दुखाउनु पनि एउटा हिंसा नै छ, हिंसा नै ठानिन्छ। त्यसैले आजको दिनबाट हामीले असल बन्ने, असल मिठो बोल्ने, सकेसम्म अरूको कुभलो नगर्ने, सके भलो गर्ने, नसके कुभलो पनि नगर्ने, सबै धर्मको वास्तवमा सार यही रहेको कारणले आजको यो विशेष दिनले हामीले यहाँ उपस्थित भएर आज एक दिन मात्रै भगवान् बुद्धलाई सम्झिरहँदा यो गुण हामीमा केही न केही प्राप्त भयो भने आजको दिन एउटा उपलब्धिमूलक हामी यहाँ उपस्थित भएको एउटा फलदायी हुनेछ। त्यसैले सम्पूर्ण उपस्थित बुवा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई आज बौद्ध धर्मावलम्बीहरूको अत्यन्तै ठुलो महान चाडको यो अवसरमा यिनै किसिमका राम्रा असल गुणहरू हामी सबैले सिकौँ, ग्रहण गरौँ भन्ने आह्वान गर्दै अब मैले धेरै कुरा राखिनँ, यहाँ कार्यक्रम पनि निकै छ। त्यसैले विद्यालयको तर्फबाट बोलाइदिनु भयो आयोजकलाई अत्यन्तै धन्यवाद ज्ञापन गर्न चाहन्छु र यस्तो कार्यक्रमहरू यहाँहरूले आयोजना गरिदिनु भएको कारणले हामी समाजमा अहिले बढ्दै गइरहेको एउटा धर्मले अर्को धर्मलाई, एउटा संस्कृतिले अर्को संस्कृतिलाई, एउटा समुदायले अर्को समुदायलाई, जुन अहिले यदाकदा हाम्रो मिलेर बसेको समाजमा हामी काहीँ काहीँ विभिन्न कुरामा अलिकति हिंसा भड्किने हो कि, हाम्रो समाज बिग्रिने हो कि भन्ने चिन्ता लाग्ने किसिमका गतिविधि पनि भइरहेका छन्। त्यसैले यो मिलेर बसेको यो अत्यन्तै सुमधुर हाम्रो यो समाजलाई जोगाउने जिम्मा तपाईँ हाम्रै भएको कारणले यस्ता कार्यक्रमले त्यसलाई पनि बढावा दिनेछ, सामाजिक सद्भावलाई पनि अझ मजबुत बनाउनेछ भन्ने एउटा व्यवहारिक महत्त्व यो कार्यक्रमको। धार्मिक महत्त्व आफ्नो ठाउँमा छँदैछ, अघि धर्मगुरुहरूले भनिसक्नु भएको छ। त्यसैले यो सामाजिक महत्त्व पनि यस्ता कार्यक्रमले राख्ने हुँदा त्यसतर्फ हामी अगाडि बढौँ। हाम्रो समाजलाई, हाम्रो भावनालाई काहीँ कतैबाट पनि टुक्रिन र विभेद हुन, एकअर्काबाट हामीलाई चाहिँ विभिन्न नकारात्मक भावनाहरू आउन नपाउन् भन्ने हार्दिक शुभकामना पुनः टक्राउँदै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
कलाकार बहिनी रङनुरी शेर्पाले आफ्नो खेल सुरु गरिसकेको छ। रेखाभन्दा यताउता दायाँ बायाँ गएमा सिद्धि पर्नेछ। हान्दाखेरि हानौ भन्नु होला, कृपया नछुनु होला, नछुनु होला, उहाँ आफै आफ्नै खुसी हुनुहुन्छ। उहाँ पनि थोरै चुक्नु भएको छ।
आछे ओइ मैच्याङलाई भेट्न त बोलायो, म त ढिलो पुग्छ होला। यसो गरौँ मैच्याङ, कालो चस्मा दुईमा भेटौँ।
तुङ्ने यहाँबाट त्यसो एकछिन एकछिन भिडियो गरेर टक्क फोटो टक्क निकाल्नु मान्छे ठाउँमा माध्यम मसँग दिन्छु।
त्यो नानीहरूलाई सरिता, त्यो चस्मा लाउने नानी यता बोलाउनु, नाम टिपायो? ए यता बोलाउनु त छुस्सा, यता छुस्सा बोलाउनु त। ओ समिता, नाम टिपायो? नाम टिपायो त्यहाँ? लेख्यो नाम टिपायो नि त्यहाँ, टिपाउ ल। नाम टिपायो? त्यति आफै ताल्न छैन।
बुवा उसै त गएको होला। टोपी भएपछि एक महिनालाई काम पुग्यो। म त त्यो टोपीभित्र सेतो छ, बाहिर उयो हो। बाहिर प्रायः बाहिर निस्किन्छ है। घर पछाडि भन्छ नि, मर्खै परेको त्यो गेटामा है उल्टा केही मिलाउने हुन्छ, उता पल्टायो उता पल्टायो।
अनि एकछिन उता हालिदिनु।
कृपया उहाँलाई तालीद्वारा स्वागत गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई हाम्रो जुम्लाको अध्यक्ष र हाम्रा 8 सोलु दुधगंगा नगरपालिका 8 नम्बरका वडा अध्यक्ष श्री पासाङ कदमज्यूबाट पनि उहाँलाई सम्मान पत्र दिँदै हुनुहुन्छ।